म चाहिँ 3 दिन जति भएको थियो मैले नभेटेको, त्यस कारणले उहाँको स्वास्थ्य अवस्था नै मेरो लागि सबभन्दा महत्त्वपूर्ण हो। अहिले भेट्दाखेरि उहाँ अत्यन्तै स्वस्थ हुनुहुन्छ। पूर्ववत अवस्थामा जुन प्रेसरको केही समस्या आएको थियो बिचमा, त्यो चाहिँ अहिले पूर्ववत अवस्थामा आएको देखिएको छ र उहाँको त्योभन्दा बाहेक जो रवि लामिछानेको आफ्नो एउटा ब्रान्ड छ, त्यो ब्रान्ड चाहिँ यथावत छ। त्यस कारणले स्वास्थ्य अवस्था राम्रो छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
होइन, यो त पार्टीको सभापति हो नि त, हाम्रो रासोपाले कसरी हेरेको छ भन्ने कुरै भएन। होइन, हाम्रो त पहिलो दिनदेखि आजसम्म पार्टी सभापतिज्यूप्रति राज्यले र राज्यमा पनि अहिले दुईटा ठुला दलले जुन सरकार लाग्दैन, यो क्वाइनको पैसाको चाहिँ सिक्काको चाहिँ दुईटा पार्ट हुन्छ र हाम्रो पार्टी सभापति राजनीतिको पार्ट, त्यो क्वाइनको एक पार्टलाई तपाईँले राजनीति सम्झिनुहोस् र एक पार्टलाई राजनीतिभन्दा अगाडि सम्झिनु भयो भने राजनीतिको पार्टमा आइसकेपछि उहाँले एउटा झिँगा मार्ने अपराधसम्म गर्नुभएको छैन। राजनीतिको पार्टमा आइसके पछाडि त्योभन्दाको अगाडिको पार्टमा केही रहेछ भने पनि हामी छानबिन गर्न खुला छौँ, हामीले कानुनले चाहिँ छानबिन गर्न सक्छ भनेर हामीले भनि नै रहेको कुरा हो। तर अहिले जसले पार्टी सभापतिमाथि चाहिँ यो राजनीतिक प्रतिशोध साधिराख्नु भएको छ, विशेष गरी दुईटा दल जो उहाँहरूको सरकार छ, तर उहाँहरूलाई के भुलिराख्नु भएको छ भनेदेखि रवि लामिछाने पोलिटिक्समा आएको हो। रवि लामिछाने चाहिँ न्यु रोडमा गएर सुन किनेको होइन कि भोलि सुन किनेपछि त्यो मान्छे बेपत्ता हुन्छ, भोलि पनि सहकार्य गर्नु पर्ला, यो देश निर्माण गर्नलाई चाहिँ उहाँको पनि हामीलाई आवश्यक पर्ला भन्ने उहाँहरूले बिर्सिनु भएको छ भने यो चाहिँ दुःख लाग्दो कुरा हो। किनभने उहाँहरू अग्रज हो हाम्रो लागि। राजनीतिमा विभिन्न यो देशको चाहिँ व्यवस्था परिवर्तन गर्नलाई पटक पटक लडेर आउनुभएका नेताहरू जुन अहिले चाहिँ तपाईँको राज्य सञ्चालन गरिराख्नु भएको छ, उहाँहरूले रवि लामिछाने एउटा चाहिँ युवा पुस्ताको आशा लिएर आएको, राजनीतिमा चाहिँ यङ जेनेरेसनलाई, युवा पुस्तालाई राजनीतिमा प्रवेश गराउनुपर्छ भनेर त्यो आशा लिएर आएको मान्छेप्रति गरेको यो जुन प्रतिशोध छ, यो चाहिँ सायदै यो संसारले, नेपालीले मात्रै होइन, संसारबाट यो हेरिरहिएको छ र यो चाहिँ दुःखद कुरा हो। अब यसलाई हामीले जनतालाई यो कुरा बुझाएर जनताबाट ब्यालेटबाट, फेरि पनि दोहोऱ्याएर भन्छौँ हामी, ब्यालेटबाट यसको जवाफ दिनेछौँ हामी। यस्तो कुरा सबै थाहा हुने भए भएदेखि त वकिलै चाहिँदैन थियो, त्यसमा चाहिँ न्यायालयकै आवश्यक पर्दैन थियो। त्यस कारणले त्यो विषय, त्यसको उत्तर मसँग छैन। त्यस कारणले न्यायालयप्रति हामी हिजो आज र भोलि उत्तिकै भरोसा छ हामीलाई। त्यस कारणले हामी हिजो पनि न्यायालयले पनि अलिकति कतै झुक्क्या पो हो क्या हो, न्यायालयले पनि यो किन चाहिँ भित्र राखिरहनु पर्यो, अनुसन्धान बाहिर राखेर गरिनुहुन्छ भनेर भनिदिनुहुन्छ न्यायमूर्तिहरूले भन्ने हाम्रो आशा थियो होइन। त्यस कारणले त्यो हुन सकेन, त्यसका विविध कारणहरू होलान्। त्यस कारणले हामीलाई न्यायालयप्रति विश्वास छ। अब न्यायालयले गर्ने निर्णयमा अहिले हाम्रा वकिलले के भन्नुहुन्छ भन्ने विषय गौण हो, किनभने न्यायालयले न्यायाधीशहरू हुनुहुन्छ, सम्मानित उहाँहरू भएर हामी उहाँहरूको रिजल्टलाई पर्खन्छौँ। होइन, मेरो बुझाइ त्यस्तो छैन। हामी प्रहरीले गर्ने अनुसन्धान भनेको चाहिँ गृह प्रशासनले गरेको अनुसन्धान हो। त्यस कारणले त्यो अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयमा अब फाइल गएको अवस्था छ। बाँकी अब सरकारी वकिलले हेरेर त्यसपछि मुद्दाको कुरा आउने भए भएर अब त्यो कुन मुद्दा दर्ता भएको छ र कुन मुद्दा दर्ता भएको छैन, के हुन्छ कसो हुन्छ, सरकारी यो गृह प्रशासनले त प्रहरीले त अनुसन्धान मात्र न गरेको हो। त्यस कारणले अनुसन्धान गरेर हामीले यो भेट्यौँ भनेर दिएको हो। त्यस कारणले यो प्रहरीले दिएको डकुमेन्ट नै अन्तिम हो भन्ने बुझाइ चाहिँ गलत हो। त्यस कारणले के हुन्छ के हुन्न, कुन मुद्दा लाग्छ कुन लाग्दैन, यो बहस अहिले गर्ने होइन। त्यस कारणले मुद्दा के जान्छ नै थाहा छैन, प्रहरीले त आफ्नो अनुसन्धान नै दिएको हो। होइन, हामीले कुनै पनि काम रोकिएको छैन कार्यवाहक नभएर। त्यस कारणले हाम्रो पार्टीमा यस्तो छौँ कि हामी सबैजना कार्यवाहक सभापति हो भनेर बुझिदिनु भयो हुन्छ। हामीलाई कुनै काम गर्न रोकिएको छैन। पार्टी सभापतिले जुन दिन कार्यवाहकको आवश्यक ठान्नुहुन्छ त्यति बेलै त्यति मिनटमै पाउँछौँ हामी। हामीलाई यसो समस्या छैन। गौण कुरा हो मैले भन्ने।